दर्शकबिन, आज हामी एउटा नयाँ खुलासा गर्दैछौँ। कैलालीको राजकाँडामा यो नाम राजकाँडा कसरी रहन गयो, धुलिकोट राजा कति वर्ष यहाँ बसेका थिए र धुलिकोट राजा को थिए, यस विषयमा आज हामी एउटा नयाँ खुलासा गर्दैछौँ। नमस्कार, वैज्ञानिक मिडियामा हार्दिक स्वागत छ। म टिकाराम साउद। दर्शकबिन, आज हामी कैलालीको मोहन्याल गाउँपालिका वडा नम्बर 7 को राजकाँडामा छौँ। यहाँ हेर्न लायक थुप्रै ठाउँहरू छन्। यहाँको विषयमा लामो समयदेखि झन्डै 2 दशकदेखि पत्रकारितामा गरिरहनुभएका, लामो समयदेखि यस क्षेत्रको विकास हुनुपर्छ भनेर कलम चलाइराख्नुभएका लीलाराज शाहीसँग हामीले विशेष कुराकानी गरेका छौँ। हेर्नुहोस् यो सामग्री।
चिसापानीदेखि थोरै यो चुचुरोमा छ। अनि पारिपट्टि चाहिँ लुम्बिनी प्रदेशको बर्दिया जिल्ला छ, उत्तरतिर अनि कर्णाली प्रदेशको चाहिँ सुर्खेत जिल्ला छ। नेपालमा विभिन्न कालखण्डमा 2200 2400 राज्य स्थापना हुने क्रममा हाल कालीकोटको चाहिँ राजकोट नगरपालिका र उहिलेको चाहिँ जुम्ला सिजा राज्य अन्तर्गत पर्ने राजकोट एउटा गाउँ थियो। त्यो राजकोट गाउँमा बर्मा थरका क्षेत्रीयहरू राजपुतहरू बस्थे। त्यही अन्तर्गत सिजा राज्यका चाहिँ अभय मल्लका मन्त्री र अछाम राज्यका चाहिँ राजा भएर हाम्रा राजकोटी खलकका सन्तति अग्रज मलय वर्माले 1400 विक्रम सम्वत 1432मा विशाल सिजा साम्राज्यको चाहिँ नेतृत्व लिइसकेपछि उनले सिजा राज्यको चाहिँ शीतकालीन राज्य चाहिँ सुन्दर दुर्लभ नगरी दुल्लुमा थियो। र त्यसपछि उनका चार छोरामध्ये आफू सँगसँगै उनले छोराहरूलाई पनि राज्य भागबन्डा गरेका थिए। जेठोलाई पहिला दैलेख र पछि चाहिँ सल्यान, माइलो मेदनी सुमेरु वर्मा सल्यान, माइलो मेदनी वर्मा जसको उपनाम जगतीसिंह उनलाई जाजरकोट र चाहिँ सिजा, साइलो पिताम्बरलाई रुकुम र कान्छो संसारी वर्मालाई अन्तिममा चाहिँ दैलेख राज्य अन्तर्गत थियो र उनको छोरी ज्वाइँ बलिराजलाई चाहिँ अन्तिममा 1461मा सिजा राज्य चाहिँ दान गरेका छन्। त्यही अन्तर्गत दुल्लु राज्यका प्रभात रायले 1625मा दुल्लुबाट छुट्टिएर 1625मा यो धुलिकोट क्षेत्रमा स्वतन्त्र राज्य स्थापना गरेका थिए। उनका करिब करिब 14देखि 15 पुस्ताले 1625देखि करिब करिब 2002सम्म यहाँ चाहिँ राज्य चलेको छ। नेपालमा 2200 2400 राज्य विस्तार हुँदै गए, थपिँदै गए। त्यसै गरी गण्डकदेखि पश्चिम 22 र पूर्वतिर चाहिँ 24 भन्ने रहेछ। त्यही भएर 22 र 24 भयो। त्यसमा ससाना उपराज्यहरू पनि छन्। त्यसै अन्तर्गत यो राज्यको चाहिँ कैलालीको चाहिँ मलवारा क्षेत्र, बर्दियाको कतर्नियादेखि दक्षिण क्षेत्र, सुर्खेत डोटीको चाहिँ घाँगल क्षेत्रसम्म यसको चाहिँ क्षेत्रफल रहेछ। यो आर्थिकमा निकै सम्पन्न राज्य हो र 2200 2400 राज्यमध्येका सबैभन्दा जग्गा जमिन तराई भूगोल भएको चाहिँ यो धुलिकोट राज्य अन्तर्गत पर्थ्यो। र उहिले अछाम, दैलेख, कालीकोट, जुम्ला, डोल्पा, बाजुरा समेतका मान्छे हाम्रा पुर्खा हाट आउँदाखेरि अहिले हालको चौकुने जङ्गलघाट, गुटु चौकुने र कुइने घाटगाउँ कुइने हुँदै अनि यो हाल मोहन्यालकै 7 नम्बर मालचना भएर बल्चोड डुँडेझाडी झरेर राजापुर हुँदै मैलानी हाट जाने चाहिँ बाटो रहेछ। त्यही क्रममा पछि यो ठाउँमा राजाले पनि बस्ती बसाले थुप्रै, अनि यसको तल ढक्कने छ, विभिन्न जात जातिका मान्छेहरू बसेर पछि यो डाँडैभरि बेला बखतमा बस्ती आएर चाहिँ भयो। र यिनी राजाकै पालामा अधिकांश चाहिँ तराई चाहिँ निकै चाहिँ घना जङ्गल भएकोले अनि दाङबाट चाहिँ थारू बस्ती ल्याएर बाँके, बर्दिया, कैलालीका धेरै भूगोलमा थारू बस्तीहरू बसाल्न सुरुवात गरेका भन्ने पनि हामीले सुन्न पाएका छौँ। करिब करिब 2000को दशकमा यहाँका अन्तिम राजा एउटा राजकोटी खलकका शाही थरका थिए। पछि उनले चाहिँ आफ्नो उपाधि चाहिँ राई अन्तिममा चाहिँ देशैभरिका चाहिँ शाहीबाट चाहिँ शाह हुँदै लेख्ने क्रममा धेरैले चाहिँ शाह लेख्ने क्रममा यहाँका धुलीकोटका अन्तिम राजा नरेन्द्र विक्रम शाह लेख्नु भएको छ। उहाँका चाहिँ तीनवटी श्रीमती बिहा गर्दा पनि उनीबाट चाहिँ सन्तान भएन, निसन्तान भए। उनकी रानी पदम कुमारीले पछि यो राज्य आफ्ना देवर अन्य भाइचेलाको भतिजाहरूलाई नदिएर राजा नबनाएर त्यति बेलाका निरङ्कुश राणा शासनका प्रधानमन्त्री उनका माइती चन्द्र शमशेर प्रधानमन्त्री भइरहेको बेला अनि यो बाँके, बर्दिया, कैलाली र यो राज्य लगायतको चाहिँ नेपाल सरकारलाई हस्तान्तरण गर्नुभयो र आफूले चाहिँ बाँच्ने आधारको लागि वार्षिक 6000 खान्की स्वरूप चाहिँ भत्ता पाउनेमा चाहिँ यो राज्यलाई बुझाएको छ। यो चाहिँ नेपालको पुरातत्व विभागमा सूचीकृत छ र यो जति छ यो धुलीकोटको यो चाहिँ करिब करिब 13-14 रोपनी राजदरबार भएको क्षेत्र, यतातिर अर्को दरबार, तबेला, त्यसपछि चाहिँ भगवती मन्दिर, कालिका भगवती मन्दिर, पारिपट्टि चाहिँ भैरवको मन्दिर, माथि डाँडामा चाहिँ जालपा मन्दिर लगायत चाहिँ यो त्यहाँ माथि चाहिँ टुडी खेल, यसको मुख्य चाहिँ चिसापानी चाहिँ सेना उत्पादनको तालिम केन्द्र छाउनी रहेको थियो र यसको चाहिँ हिउँदमा चाहिँ टिकापुरको रानी महल भन्ने क्षेत्रतिर बस्थिन् र टिका सतीको चाहिँ पदम प्रकाश मन्दिर पनि उहाँहरूले जीर्णोद्धार गरेर पूजाआजा गर्ने भनेको थियो। अनि रानी पदम कुमारीकै पालामा चाहिँ रानी जमारा कुलो उहाँको अगुवाईमा चाहिँ खनिएको थियो। त्यही भएर रानी जमरा नाम रह्यो। सती प्रथा अन्त गरेको कारणले सती प्रथा पनि पदम कुमारी रानीको पहलमा भयो हुनाले सती राखिएको हो। यो अहिले आन्तरिक र बाह्य पर्यटक आउनेछ र राज्यले पनि सूचीकृत गरेको छ र यसलाई चाहिँ पुरातत्व विभागले पनि उत्खनन गरेर यहाँ चाहिँ दरबार निर्माण बनाएर एउटा सङ्ग्रहालय बनाउनु पर्छ भन्ने लागेको छ। यहाँ मोहनियाल गाउँपालिका, लम्केचुवा नगरपालिका, सुदूरपश्चिम प्रदेश सरकार, नेपाल सरकार, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको पनि यहाँ पहल भइरहेको छ र पछिल्लो समयमा यहाँ चिसापानीदेखि यहाँ जालबा देवी केबुल कार सूर्यबहादुर थापा उद्योगपति अथवा पूर्व जिल्ला समन्वय समितिको प्रमुखको चाहिँ अगुवाईमा त्यो निर्माण भइरहेको छ। उहाँहरूले पनि यो ठाउँमा अनि चाहिँ दरबार निर्माण गरिदिएर आन्तरिक र बाह्य पर्यटक भित्र्याउनको लागि आउनुपर्छ। यो निकै अहिले चर्चाको विषय छ। बाँके, बर्दिया, कैलालीबाट दैनिक हजारौँ मान्छे चाहिँ कोही पैदलमा आइरहेका छन् त कोही लम्कीबाट चाहिँ सवारी साधनमा चाहिँ मोटरसाइकलमा, चारपाङ्ग्रे गाडीमा आइरहेका छन्। यो एकदम चर्चाको विषय रहेको छ। यहाँ यो ठाउँमा आएर अवलोकन गर्न यहाँको सुन्दर हावापानी छ। गर्मीमा चिसो हुने, चिसो मौसममा चाहिँ घाम लाग्ने, यहाँ माथि डाँडाबाट चाहिँ त्यो मालिकाको डाँडाबाट बिहानैको सूर्योदय पनि हेर्न सकिन्छ। यो पर्यटकहरूको प्रचुर सम्भावना भएको ठाउँ हो। यसको विकासका लागि चाहिँ सबैको ध्यान जान जरुरी छ। पारिपट्टि चाहिँ हिमाल देखिन्छ। यो डाँडाबाट तलतिर माखुराको जालो जस्तो चाहिँ कर्णालीको चाहिँ 17वटा ठाउँमा कर्णाली बाँडिएको एउटा सुन्दर दृश्य देख्न सकिन्छ। माथितिर चाहिँ एकदम सुन्दर हिमाल देखिन्छ, चीन र नेपालको सिमानासम्म देख्न सकिन्छ। यो इट्टा पनि छन्, यो उही जमानामा बनाएको यहाँ धेरै ठुलो इट्टाहरू छ। यो पुरै अहिले यो चाहिँ यो झाडीहरूले चाहिँ भरिएको छ। यहाँ इट्टा, यो इट्टा चाहिँ यहाँ तलतिर नै यहीँ चाहिँ खनेर चाहिँ यहीँ पकाएको भन्ने त्यो ठाउँ पनि देखिन्थ्यो।
यो इँटाहरू चाहिँ यहीँ बनाएको हो कि बाहिरबाट ल्याएको?
त्यहाँ रानीले नुहाउने अनि कुवा पनि रहेछ, खाने पानी पनि रहेछ। त्यो अहिले पछिल्लो समयमा त्यो अहिले पुरिएको छ, बस्ती बसिएन। यो इट्टा चाहिँ यहीँ उत्पादन गरेको 3 तलाको दरबार थियो भन्नमा चाहिँ हामीले सुनेको। मैले पनि पहिलोचोटि चाहिँ यहाँ रिपोर्टिङको लागि चाहिँ 70मा आएको थिएँ।
70 सालमा।
70 सालमा म पनि पहिला करिब करिब 35 वर्ष यस साबीको चाहिँ सुँगुरखाल गाविसको वार्ड नम्बर 6 बसेँ। पछिल्लो समय नि म पनि त्यही पुर्खाको चाहिँ सन्तति भएको कारणले हाम्रा पुर्खा मलय वर्मा स्मृति प्रतिष्ठान भनेर चाहिँ एउटा चाहिँ प्रतिष्ठान बनाएर अनि यो क्षेत्रको विकास, पुनर्निर्माण र सङ्ग्रहालयका लागि र राज्यलाई पनि सरकार निकायलाई पनि घचघच्याउनको लागि हाम्रो त्यसको म अध्यक्ष छु। त्यसतर्फबाट पनि हामीले चाहिँ पहल गरिरहेका छौँ।
अहिले चाहिँ यो विभिन्न नागरिकहरू, यहाँका नागरिकहरूले घर छोड्दै गइरहेका छन्, यसलाई कसरी लिनु भएको छ?
राज्य विस्थापित भइसकेपछि यहाँ पानीको पनि अभाव भयो। पानीको अभाव भइसकेपछि तराईमा त्यति बेला व्यापक औलो थियो, तराईमा जान सकिँदैन थियो। अनि तराईमा 32 सालपछि औलो उन्मूलन भइसकेपछि अनि यहाँ पनि पानीको अभाव भयो। तराईमा चाहिँ केही सुविधा भयो, बस्ती चाहिँ बस्न सुरु भएपछि यहाँ राजकाँडा, धुलीकोट र चाहिँ लम्कीतिर चाहिँ बस्ने सुरुवात भएको थियो। पछिल्लो समयमा पूर्ण रूपले त्यहाँ यातायातको पनि सुविधा भइसकेपछि औलो पनि पूर्ण रूपले उन्मूलन भइसकेर त्यहाँ पनि बिजुली बत्ती, सडकको सुविधा र चाहिँ उच्च शिक्षाको पनि त्यहाँ स्कुल भइसकेपछि अनि यहाँको बस्ती चाहिँ विशेष गरेर त्यहाँ बस्यो। यहाँ बाँझो रहेको थियो र 60 सालदेखि पछि लम्की टिकापुरका चाहिँ व्यापारीहरूले यो ठाउँ बनाउनुपर्छ। लम्की टिकापुरदेखि राजकाँडा, यहाँबाट बाबियाचोट बड्डीचोट भएर अछाम, दैलेख, सुर्खेत, जङ्गलकाट भएर जाने बाटो पनि बनाउनुपर्छ भन्ने हिसाब चलिसकेपछि त्यहाँका व्यापारीहरूले चाहिँ यहाँ अहिले अधिकांश लम्कीका व्यापारीहरूको जग्गा छ चाहिँ राजकाँडामा, यहाँको स्थानीय बासिन्दाको कम थियो। उहाँहरूले अहिले चाहिँ यहाँ एक रोपनीको 7-8 लाखसम्म चाहिँ पुगिसकेको छ। अनि यहाँको चाहिँ स्थानीयको चाहिँ थोर थोरै बचेको छ र अहिले चाहिँ अनि यहाँ चाहिँ केबुल कार बन्ने भइसकेर यातायातको चाहिँ पहुँच भइसकेपछि यहाँ व्यापार व्यवसायका लागि होटलहरू, होमस्टेहरू चाहिँ सञ्चालनमा आइरहेका छन्।
राजकाँडा नाम चाहिँ कसरी रह्यो?
राजकाँडा चाहिँ पुरानो हिसाबले चाहिँ यो एकदम सुन्दर राजा पनि बसेको र यो अब घङ्गारूका अन्य पनि काँडा भए हुनाले राज र त्यसलाई जोडेर चाहिँ राजकाँडा बनाइयो। यो चाहिँ एउटा धुलो पनि उठ्थ्यो अरे यो ठाउँमा पहिला दरबार बनाउँदाखेरि, त्यही भएर यसलाई धुलो उडेको कारणले राजाहरू कोटमा बस्ने हुनाले धुलीकोट भन्ने यसरी नामाकरण भएको चाहिँ मैले सुन्नमा पाएको थिएँ।
अब यसको भविष्य के छ?
यसको भविष्य चाहिँ उज्जवल छ। यो चाहिँ नेपाल सरकारले पुरातत्व विभाग र चाहिँ नेपाल नागरिक तथा पर्यटन मन्त्रालय, संस्कृति मन्त्रालय मार्फत यसको चाहिँ भग्नावशेषलाई उत्खनन गरेर यो ठाउँलाई चाहिँ राज्यले चाहिँ यो दरबार यहाँ मन्दिरहरू पुनर्निर्माण गरेर यसलाई सङ्ग्रहालय बनाएपछि र त्यहाँ चाहिँ केबुल कारमा मान्छे आउँछन्। केबुल कारमा किन आउने त? यहाँ हेर्नलाई के छ त, नयाँ कुरा के हेर्ने? अनि त्यहाँ मन्दिर हुन्छ, यहाँ ठाउँ ठाउँमा पुराना मन्दिरहरू पनि निर्माण गर्ने र चाहिँ यहाँ यो दरबार निर्माण गरिसकेपछि यहाँ चाहिँ सङ्ग्रहालय बनाएपछि त्यो दरबार हेर्ने र त्यो मन्दिरको चाहिँ दर्शन गर्ने हिसाबले चाहिँ दर्शक चाहिँ दैनिक चाहिँ 1000देखि 2000 केबुल कार बनिसकेपछि 4-5 हजार पनि आउनेछ। किनभने नजिक चाहिँ भारत छ, चिन पनि छ, तेकुनिया नजिकै पर्छ, उतातिर गौरीफन्टा पनि नजिकै पर्छ, अनि बनवर्षा पनि नजिकै पर्छ, रुपडिया पनि नजिकै पर्छ। अनि पर्यटन व्यवसायहरूले चाहिँ चन्द्र ढकालले चाहिँ देश 7वटै प्रदेशमा चाहिँ एक एक केबुल कार चाहिँ बनाउने उहाँको चाहिँ एउटा उद्देश्य रहेको छ। त्यो अनुसार यहाँ चन्द्र ढकाल र चाहिँ सूर्यबहादुर थापाको टिमले चाहिँ केबुल कार बनाउँदैछ। यो केबुल कार बनिसकेपछि र यो दरबार निर्माण गरेर सङ्ग्रहालय बनाएपछि उज्जवल भविष्य छ। यहाँ पर्यटनको चाहिँ होटल व्यवसाय, फलफुल, तरकारी, अदुवा लगायत केरा लगायतको चाहिँ फलफुल र को चाहिँ व्यवसायहरूको चाहिँ पर्यटन भित्राउनको लागि चाहिँ कृषिको चाहिँ एकदम प्रचुर सम्भावना छ।
अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा चाहिँ यहाँ चाहिँ खानेपानीको अभाव छ। लिफ्ट सिँचाइद्वारा पनि यहाँ सिँचाइ र चाहिँ खानेपानीको लागि तत्काल मोहनियाल गाउँपालिका र प्रदेश सरकारले चाहिँ व्यवस्थापन गर्नुपर्छ र यो बाटोलाई चाहिँ 12 महिना चाहिँ अहिले चाहिँ कच्ची सडक छ, प्रदेश सरकारले पनि बजेट हालेर चाहिँ स्तर उन्नति गर्न लागिरहेको छ। यसलाई छिटोभन्दा छिटो सडक स्तर उन्नति गरेर यहाँ लम्कीबाट चाहिँ बिजुली बत्तीको यहाँ व्यवस्थापन गरेर लाइन विस्तार गरेर अनि यताबाट पैदल आउने मार्ग पनि चलिरहेको छ, त्यो पनि व्यवस्थित गरेर अनि यहाँ चाहिँ पहिलो पानी चाहियो र त्यसपछि चाहिँ सडकको चाहिँ 12 महिना चल्ने व्यवस्थित सडक भएपछि यहाँ चाहिँ कोजाग्रत पूर्णिमाको दिन चाहिँ यो जाल्पा देवी मन्दिरमा चाहिँ पूजापाठ हुन्छ। अनि बाटो त्यति बेला चाहिँ भत्किएको हुन्छ, सफाइ नभएको कारणले सबै मान्छे आउन सक्दैनन्। अब यो केबुल कार बन्ने बित्तिकै बाटो चाहिँ पिच गर्नुपर्छ, कालोपत्री गरेपछि यहाँ थेग्न नसक्ने यहाँ व्यवस्थापन गर्नुपर्छ। पर्यटन आएर पर्यटनले खोजेको चिज फलफुल, तरकारी, खानेकुरा चाहिँ यहाँ सहज र सुलभ र सुरक्षित स्वादिष्ट खाना र सुरक्षित बासको व्यवस्थापन गरेपछि यहाँ सूर्योदय हेर्ने, हिमालय हेर्ने लगायत पर्यटक हेर्ने यहाँबाट चाहिँ अनि सुर्खेत, दैलेख, कालीकोट जान पनि छोटो दूरी छ। यहाँबाट 6-7 किलोमिटरमा चाहिँ हामी सुर्खेत र कैलाली जोड्ने कर्णालीको पुल, कुइने पुलमा पनि पुग्न सकिन्छ। यसबाट डाँडै डाँडा चुरे गएपछि मोहनियालको चाहिँ सुँगरखाल, चोसेकाँडा, राजकाँडादेखि चाहिँ उता हामी चाहिँ पन्डन हुँदै कटौँजे हुँदै चाहिँ खानी डाँडासम्म यो चाहिँ चुरेको यो डाँडा हो, यो जोडिएको छ। यसबाट पनि अनि सडक यातायातको चाहिँ काम चाहिँ भइरहेको छ। यसलाई चाहिँ छिटोभन्दा छिटो गर्नुपर्छ।